छोरालाई भेटघाट निसी दह रूपमा।
अनि एक दिन हराउनु पनि भयो भन्न भन्दै थिए गाउँलेहरू।
होइन, हराउनु भन्नाले पनि पक्का बनाउनलाई लानुभएको।
अहिलेसम्म सामान निकालेको यसले अब पहिलो दियो निकालो होइन, पछिल्लो रुद्राक्ष का दाना र जीमाला निकालो, त्यसमा गएर थाल निकालो भेटी, त्यसमा चौथामा गएर थाल निकालो, आज पाँचौँमा त्रिशूल निकालो।
हजुर हजुर।
अब यहाँ कलश पनि निकाल्ने चाहिँ अब छ, दिएको होला र त उसले जोड गर्दैछ।
यो थाल कहाँबाट निकाल्नु भएको?
थाल यही स्थान यही त्रिशुल निकालेकै यहीँबाट निकालेको हो।
त्रिशुल पनि अहिले निकाल्नु भएको?
हजुर, त्रिशुल पनि अहिले भर्खर।
यसलाई धामी आयो फर्स्टमा यो माथिल्लो घरमा सुत्थ्यो हेर्नुहोस्, कार्तिक 12 गते सुत्दाखेरि चाहिँ त्यो घरमा पस्ने बेलामा साँझमा यसलाई सर्पाले ठुङ्गो हेर्नुहोस्, यो उसमा खुट्टामा ठुङ्गो, उसलाई खुट्टामा ठुङ्दाखेरि उसलाई विष सिस केही लागेन, भोलिपल्टबाट ऊ सधैँ भयो ठुङ्गो, ठुङ्गेर चाहिँ सधैँ नै भयो ऊ।
ए हजुर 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 हजुर
अनि त्यहाँबाट फेरि त्यो तरिका भएपछि अनि त्यहाँबाट यो मासु मांस खान भएन यसलाई, मासु मांस खान नभएपछि उसलाई के भयो, अनि त्यहाँबाट मासु मांस खायो, उल्टी गर्ने भयो।
हजुर हजुर
यो चैत 12 गते चाहिँ हाम्रो दसैँ थियो होइन, अष्टमी।
हजुर हजुर
अनि त्यहाँबाट तल धामीलाई उसले फुक्न गयो, फुक्न गएर चाहिँ मासु खाएको रोकिन्छ कि उल्टी काट्न गयो। अनि त्यो बेलुकाबाट चाहिँ ऊ आएर चाहिँ प्रत्यक्ष धामी बन्यो। हेर्नुहोस् धामी बन्यो कसरी, कामदै आयो, कामदै आएर चाहिँ यहाँ तलतिर हाम्रा कालिका देवी छन्, त्यहाँ गएर चाहिँ उसले कालिका देवीमा चाहिँ गएर लडी बढी गएर अब सन्ध्यकालमा राति पानी परेको थियो कतै नभएको, त्यो भित्र पसेर मडारिएर चाहिँ ऊ त्यहाँ गयो। गएर चाहिँ अब देवीमा पस्यो, कन्या केटा त पस्ने नै हो, अब पस्न नदिउँ भने पनि भएन, उसलाई छोएको छ। अनि फेरि बिहान गयो ऊ, गएर चाहिँ पहाडका गएर नुहाइ धुवाइ गरेर आयो, आएर अनि फेरि पानी चढायो, दुध चढाइदियो उहाँ। अनि त्यहाँबाट फेरि अनि यहाँ चाहिँ अनि बग्दै गयो, त्यहाँबाट काम्दै गयो, बग्दै गयो, अनि काम्दै गयो, त्यहाँ हातले खोसेर पुरा सेती देवी निकालो।
हजुर।
अनि सेती देवी निकालेपछि फेरि यतापट्टि के गरिदियो, अनि यहाँ कालीनाग, यी माझाका कालीनाग चाहिँ पहिला यी माझाका जो छन् नि अहिले ठड्याएका, यी यसरी बसेका थिए, बुझ्नुभयो त, उ त्यहाँनिर अहिले यो अगरबत्ती जलाएनिर। अनि यही खुकुरी ल्याएर सबै गाडो हेर्नुहोस् त्यहाँ गाडेपछि अनि त्यहाँबाट त्यतिखेर यसलाई वाक्य बन्द भयो, बोलेन। अनि त्यहाँबाट उसले चाहिँ दियोको हातका इसाराले दियो निकाल्छु भन्यो। अनि दियो निकाल्छु भन्दाखेरिमा अनि त्यहाँ नभन्दै 3 दिनमा उसले दियो निकाल्यो, 3 मुखे दियो हेर्नु। अनि निकालेर अहिले यसै गर्दै गर्दै अनि त्यहाँ उति यी दुईवटा ढुङ्गा छन् नि उहाँको, यो ढुङ्गा यी लिप्जुबाट ल्यायो, माथि माथि लिप्जुबाट चाहिँ उसले यस्तै छटाउँदाखेरि ती ढुङ्गा लगाएर उहाँ राखेको थियो। फेरि साथी गएर ती ढुङ्गा ल्यायो, ती ढुङ्गा ल्याएर अनि यी तिनवटा ढुङ्गा माझा कालीनाग अरे, उतापट्टिका बिजुनी यतापट्टिका बिजुवा, अनि यसरी निकालो। यी पनि कालीनाग अरे, यी चाहिँ अब पछि निकालेको यसले ती चाहिँ राखेका हुन्। अनि त्यसो गर्दा गर्दै अहिले यो यहाँ तक जाँदैछ। अहिले पनि अब थाल यहाँबाट निकालेको नि प्रत्यक्ष हो यहीँबाटै। अब आज पनि अब त्रिशूल निकालेको क्रम अहिले देखाउँछ नै होला, यहीँ नै छ। अहिले कलशको खोजीमा छ। अब कलश आज निकाल्छ कि अब त्यो के बताउँछ, निकाल्न चाहिँ निकाल्दै होला। अनि उहाँ चाहिँ सेती देवीलाई चाहिँ यहाँहरू हामीहरू अब काकी पर्ने हो, काकीहरूले चुरा सिन्दुर धागो टिका ऐना सब ल्याइदिए लगाइदिएको छ।
पहिले देवी थान थियो थिएन यहाँनिर?
केही थिएन हेर्नुहोस्, यहाँ केही थिएन, पहरो थियो। यहाँ चाहिँ इस्कुस उतो चेपमा लगाइ हुन्थ्यो। अनि अर्को जिनिस फेरि ध्वजा भनौँ, ध्वजा भन्दाखेरि तिन कुने अहिले त्यो उसको आङ्खारामा राख्छ नि, आङ्खारामा राखेर चाहिँ त्यो दुध चढाइन्छ। ऊ त्यहाँबाट त्यो तिनै कुने हेर्दा त ज्वरो जस्तो देखिन्छ तर ध्वजो भन्थ्यो, अब त्यही त होला, ऊ त्यहाँबाट निकालेको। अनि भेटी चाहिँ ऊ त्यो खोपाबाट तिनवटा
उसलाई सुरु भएको चाहिँ कहिलेदेखि हो, कसरी सुरु भयो?
सुरु भएको। अब कार्तिक 12 गते सर्पाल टोको त्यहाँबाट सुरु भयो। चैत 12 गतेबाट चाहिँ निरन्तर 15 दिन यसले खानापिना नि खाएन, खायो कि उल्टी भइहाल्ने, अलिनो खायो, नुन खायो, कहिले खायो कहिले खान, त्यत्तिकै बसिरहेको। म माथि काका कहाँ बस्यो। अनि त्यहाँबाट यहाँ रातमा आएपछि सबै कुरो गरेको छ। अहिले अब यसको माग चाहिँ यहाँ सामान निक्लिसकेपछि पनि र यहाँ पहिले यति मन्दिर चाहिँ बाँडिदिनु पर्ने हेर्नुहोस्। अनि यो अब मन्दिर बार्नको लागि हजुरहरूले अब सबैले देख्नै भएको छ सहयोग र अब के तरिकाले बार्ने गर्नु पर्यो।
कति वर्ष उमेर हो उसको?
यसको 15 पुरा पुगेर 16 लाग्छ न कसो।
कति कक्षामा पढ्दै हो अहिले?
अहिले 7मा हो क्या, 8मा।
8मा, 8 कक्षामा है?
8मा।
ए।
असौजबाट लाग्यो होइन र अस्ति असौजबाट लाग्यो नि छोरा।
तर यसलाई 7 वर्षको हुँदा नि छुन खोजेका रहेछन्, 9 वर्षको हुँदा नि छुन खोजेका, तर अलिक घरमा चोखो नितो नि भएन। अब आमा नभएको, बाउ पनि अब त्यत्तिकै जाँड रक्सी खाने त्यस्तै त्यस्तै गरेर बस्यो। अहिले बाउ जाँड रक्सी खान छोडेको 3 वर्ष भयो। अनि त्यहाँबाट चाहिँ यसलाई यो चैत 12 गतेबाट चाहिँ यसलाई निरन्तर यही हिसाबले छोइरहेको छ। अनि अस्ति थाल निकालेपछि बिचमा 2-3 दिन ठिक भयो, अनि फेरि सुरु भइहाल्यो। स्कुल गएको मान्छे तलबाट।
बिचरा स्कुल जानु फर्केर आने आधी बाटो
ए सामान निकालेको निकाले कतिचोटि अहिलेसम्म, कति दिन भयो?
अहिलेसम्म सामान निकालेको यसले अब पहिलो दियो निकालो होइन, पछिल्लो रुद्राक्ष का दाना र जीमाला निकालो, त्यसमा गएर थाल निकालो
हजुर
होइन भेटी
हजुर,
भेटी, त्यसमा चौथामा गएर थाल निकालो, आज पाँचौँमा त्रिशुल निकालो।
भेटी
अब यहाँ कलश पनि निकाल्ने चाहिँ अब छ, दिएको होला र त उसले जोड गर्दैछ।
त्यसै नदेखि उसले किन गर्छ देखेको।
नक्सा चाहिँ अब भित्र कोरेर आइरहेछ।
2 घन्टा लाग्छ अरे? ए
उसको कोराइ चाहिँ अँगारले कोर्छ उहाँ पहिला नक्सा, अनि त्यो तरिकाले निकालिरह।
हो, तपाईँ उसको के पर्छ नाता?
म बढेमा काहीँले म देवरको छोरो हो मेरो,
कहीँ नि पऱ्यो आमा 8 भाइ हुने यसको बाउखाल
हजुर हजुर हजुर
8 भाइ हौँ हाम्रो बाउखाल, म बढेमा हो।
हजुर हजुर
अनि ऊ देवरको छोरो मेरो भतिजो हो।
हजुर
अनि यसलाई बिचरा यसको आमा खस्दा यो 5 दिनको त थियो, 5 दिन आमाको दुध यसले खाएको होइन, गाईको दुध खाएर हुर्केको हो।
5 दिनको आमाको दुध खाएको होइन, गाईकै दुध खाएर सानोदेखि हुर्क्यो। अब योभन्दा चोखो केटो चाहिँ छैनन्।
छैन योभन्दा चोखो मान्छे कोही छैन। अनि यसले अब अस्ति चैत 12 गते यसलाई छोयो, छुन त कार्तिकदेखि छोएको छ, तर हामीले त्यतिर छोएको हामीले थाहा पाएनौँ कसैले। यसलाई के सर्पले खायो भने त सर्पले खाएको विष पनि लागेन,
हजुर
सधैँ भयो, त्यत्तिकै निको भयो उसलाई।
आज ठुङ्गो भोलिपल्ट चाहिँ।
अनि त्यस्तो गरेर अनि अहिले यस्तो चैत 12 गतेबाट चाहिँ काम्ने गर्ने गरिराखेको छ।
अनि अस्ति प्रत्यक्ष सर्प पनि घरमै पनि आएन।
अनि एक दिन त कहाँ जङ्गल पनि गयो नि हो, एक रात जङ्गल गएर नि बस्यो।
हजुर हजुर
बिहान काम्दै थियो, काम्दा काम्दै बाहिर निस्केपछि बेपत्ता, देखिएन कसैले। ऊ बाहिर निस्केपछि भगवान्ले त लग्यो होला नि, देखिएन। अनि एक रात माथि जङ्गल बसेर सिरा कोर्छु भन्दाखेरि बिहान होस आएछ उसलाई, सिरा कोर्छु भन्दा पत्कर भेट्यो अरे उसले, छान्दा यो माथिको जङ्गलमा, लिप्जुको जङ्गलमा।
हजुर
अनि बिहान 10 बजे आएको जङ्गलबाट, अनि 10 बजे आएर अनि कामेर उ गर्छ, अनि एक छाक यसो कहिलेकाहीँ खान्छ, अनि चिया र ऊ चाहिँ खान्छ, चिया चाहिँ खाइराख्छ, अरू त केही खाँदैन बिचरा।
अरू खानेकुराहरू पनि, खानाहरू पनि खाँदैन उसले?
कहिलेकाहीँ भातहरू खायो भने उल्टी हुन्छ, उसलाई खाना खै के भएर रोकिदिन्छ, त्यस्तो भइराखेको छ। अनि यो खाएको पनि उसलाई उल्टी होइजाने, अनि चिया खाने गर्छ।
हजुर हजुर।
अनि अब चिया खायो, अनि चिया खान्छ, अनि त्यो चुरोट चाहिँ खाइरहन्छ फेरि। अहिपछि खाँदैन थियो, यसले देउताले छोएपछि उसलाई चुरोट चाहिन्छ हेर्नु, त्यो औडा हुन्छ कि के हुन्छ उसलाई, त्यो चुरोट चाहिँ खाइरहन्छ। अनि चिया ट्याम ट्याममा चिया ल्याउनु भन्छ, चिया खाइरहन्छ। अब बिचरा आमा छैन, कसले दिने, कहिले हामीहरू आएका हुन्छौँ र दिन्छौँ, कहिले मेरो बुहारी हो यो, कहिले यसले दिन्छ। अनि अब कहिले बाउ त बिचरा बस्तु छन्, कहाँ पुग्नुपर्छ घाँस, कहाँ जानुपर्छ। अनि कहिले भात पकाउनु मेरो नारी लागेन, पकाइदिनु न भाउजू भन्छ, मेरो बुहारी आएर पकाइदिन्छ। अनि खान्छ, कहिले काहीँ भात एक छाक खान्छ, त्यो पनि दुई छाक खाँदैन, एक छाक भात खान्छ।
अनि एकचोटि त गायब पनि भएको भन्दै थिएँ, के हो?
त्यही त एक दिन गायब भयो, एक रात गायब भयो। एक रात बिहानबाट बेलुका पनि फेरि उही जङ्गलै कहाँ बस्यो। अनि बिहान पख उसलाई होस आउँदाखेरि म सिरक छाम्छु भन्दा जाडो जस्तो भएर सिरक ओढ्छु भन्दा पत्कर भेट्यो अरे उसले। अब जङ्गलमा कहाँबाट सिरक भेटिन्थ्यो, होस आएछ भनौँ न बिहान चाहिँ, त्यति बेला चाहिँ उसलाई होस आएछ। अब त्यो देउताले लग्यो, अब थाहा पाएन पहिला। अनि पछि बिहान चाहिँ पोखमा छाम्दाखेरि पत्कर भेटेँ भन्छ। घर आउँदा 10 बजेतिर आएको घर, राति कुन बेला गयो थाहा, बिहान चाहिँ बिहानै गएको त देखेको, तर बेलुका साँझमा आइकन फेरि रातको 10 बजे गएछ। अनि बिहानको 10 बजे गएर भोलिपल्ट बिहान नै आएको, एक रात चाहिँ बसेको जङ्गलमै, त्यस्तो पनि भएको। अनि अब अहिले त हेर्नु न, ऊ अब कोही छैन, कहिले खान्छ कहिले खाँदैन।
हजुर।
अनि अब कोही छैन बिचरा, बाउ पनि बिरामी हुनुहुन्छ क्या अहिले, त्यो भएर उसलाई हत्ते छ।
ए
अब कोही नभएपछि पकाएर पनि खानु पर्यो सधैँ।
अनि त्यो कहिलेदेखि चाहिँ उसलाई अलि भनौँ न बढी छोपेको, अलि त्यस्तो भएको कहिलेदेखि हो?
हजुर कार्तिकदेखि, कार्तिकमा सर्पले खाएदेखि त्यस्तो भएको जस्तो जिउ मुरमुरिन्थ्यो अरे, कस्तो भएको अरे कार्तिकदेखि नै त्यो सर्पले खाए ठुँगेदेखि नै कार्तिक 12 गते ठुँगेको सर्पले।
ए
अनि त्यो कार्तिक 12 गते त्यस्तो हुँदै हुँदै चैत 12 गतेबाट चाहिँ अनि उसलाई काम्ने आएको। चैत 12 गतेबाट चाहिँ अनि काम्ने ओर्ने अनि आएर देवी थान त्यहाँ माथि कसैले छुन नआउने देवी आएपछि उसले चाहिँ गएर बिहान नुहाइधुवाइ गरेर त्यहाँ सोहोरसार गरेर गाईको दुध चढाएर गरेर आएको। त्यो बलमा आएको अरे उसले देवीसँग। त्यसो भन्छ नि, अचल भएर त्यसो भन्छ। त्यसरी अनि आएपछि त्यहाँ जानु हुँदैन, फेरि हामी जाँदैनौँ त्यो देवीको थानमा। अनि त्यसरी त्यस्तो भएको छ। अब खै के गर्ने, अब यति राम्रो भयो भने यो बारबेर पनि गरिदिनु भन्छ, अब कसरी गर्ने,
ए यहाँ बारबेर पनि गर्नु पर्यो। अहिले चाहिँ कहाँ गएको हो चाहिँ अहिले यहाँ छोडेर चाहिँ कहाँ?
गर्नुपर्ने। हजुर खै कता
हजुर।
जगाउनु पर्छ त्यो अहिले झिकेको त्यो गएपछि यहाँ फेरि भन्नुपर्छ अरे उसले देउतालाई भन्दै अनि अलि माथि सर्छन् अरे, त्यसो भन्छ।
ए ए अहिले चाहिँ के झिक्दै अरे?
अस्ति थाल पनि कलश झिक्नु पर्ने अरे।
कलश।
अब झिकिराखेकै छ उसले भनेको टाइममा देखिराखेका छौँ हामी। अब पहिला दियो झिक्छु भन्दा दियो पनि झिकेकै हो, त्यो चाहिँ माथिबाटै जस्तो दियो चाहिँ अहिले खन्दै लागेको छ। उता जानु, यता आउनु हुँदैन है, यता नआइदिनु, शिरमा नआउने, उता उता। अनि यो पाल छ यहाँनिर, यो पालबाट झिकेका भेटी चाहिँ यो पाल देखिन्छ नि, यो ढुङ्गा मुनि ऊ त्यहाँबाट निकालेको भेटी चाहिँ उयो उसबाट, त्यहाँबाट भेटी निकालेको तिनवटा, एउटा पहिलाको पैसा दुलो परेको छ, त्यो दुलो परेको त्यो मालामा उन्दिएको छ, त्यो रुद्राक्षको मालामा लगाइदिएको छ दुलो परेको पैसा चाहिँ।
हजुर। ए हजुर हजुर हजुर।
अनि अरू चाहिँ उसले राखेको छ, यहीँबाट निकालिदिएको हो। अनि अब आमा पनि हुनुहुन्न, अनि खन्न गरेर बिचरा हुर्काएको, अहिले त्यस्तो भयो भन्छ। मलाई यो रहर थिएन, के गर्नु कर्म पऱ्यो भनिराखेको छ ऊ त। मलाई धामी हुन मुनै छैन, नभई हुँदैन भन्छ, मलाई देउताले भन्छ उसले, त्यसो भनिराखेको छ। अनि यो अहिले कहाँ के झिक्ने छ त, झिक्ने चाहिँ उसले नक्सामा देखाउँछ माथि र अनि आउँछ।
ए नक्सामा।
त्यहाँ अगारले कोरेर भुइँमा देखाउँछ हामीलाई, सबैलाई देख्छन्, यस्तो छ यस्तो चिज छ भनेर देखाउँछ। अनि यहाँ आएपछि अनि खन्छ उसले। त्यो थाल झिक्ने बेला नै अघिल्लो दिनै देखाएको, राति चिन्ता बसेको, अनि त्यो थाल यस्तो छ यस्तो छ, यो माझमा यस्तो छिड छ भनेर सबै देखाएर अनि देखाएको थियो अघिल्लो दिन। अनि भोलिपल्ट निकालेको, भोलिपल्ट 10 बजे निकालेको। ए तलबाट त्यसो जाऊ त्यसो ल। अनि त्यसरी निकालिरह।
आज मान्छे त धेरै भेला आउनु भएको छ है।
अस्ति पनि हुनुभएको त्यो थाल झिक्ने दिन पनि, अस्ति पनि थुप्रै हुनुभएको थियो थाल झिक्दा पनि, अनि आज पनि थुप्रै आउनुभएको छ। यता कोल
धामी त्यो नहेरी खाना खानु हुँदैन।
अस्ति 2 बजे खाएको हामीले पनि, अब उसो यो हेर्नुपर्ने।
यो त्यही अब सङ्केत चाहिँ यो चाहिँ अब यो साप जस्तो देखिने हो होइन, चिन्ता बस्दाखेरि। अब यो चाहिँ अब यो उयसबाटै निकालेको हो होइन। अब यो चाहिँ तपाईँको चिन्ता बस्दा थान थपनामा राख्ने हो होइन। अब यो अरूको हात उसमा पऱ्यो भने चाहिँ यो उन्नेसम्म समाप्त हुन्छ होइन, त्यस्तै कारणले। अनि यो फर्स्टमा निक्लिएको चाहिँ यो हो होइन। यहाँबाट पनि मैले निकाल्न खोजेको, यहाँको हामीले दिँदैनन् होइन। हामीलाई त्यो दिएको हामीले हातमा हालिदिएको मात्रै लिने हो। अनि यो म फर्स्टमा यो हालिदिएको, दोस्रोमा यो हो, तेस्रोमा चाहिँ यहाँ छ होइन, यो साइडमा राख। अनि चौथोमा यो निकाल्यो।
त्यसमा लगाउनु भएको छ एउटा।
यो चौथो उयो उसबाट निकालेको, यो माथिको उसबाट।
यो पैसा जस्तो।
यो पैसा भनेको चाहिँ दुई पैसा, यो पैसा चाहिँ मसान लाउँदा लाउने हो, यो चाहिँ मसानले दिएको हो होइन। फर्स्टमा यो निकालेको हो, सेकेन्ड टर्ममा यो निकाल्यो, थर्ड टर्ममा यो निकालेको हो।
यो थाल कहाँबाट निकाल्नु भएको?
थाल यही स्थान यही त्रिशुल निकालेकै निरबाट निकालेको हो।
त्रिशुल पनि अहिले निकाल्नु भएको।
हजुर, त्रिशुल पनि अहिले भर्खर। अब दिने भनेको अन्तिम एउटा कलश।
तपाईँलाई कति भयो यस्तो भएको अनि के के हुन्छ बताइदिनुहोस्।
अनि मलाई यो कार्तिकमा सापले ठुङ्गेको थियो एकताल। अनि सापले ठुङ्गिसकेपछि चाहिँ अनि यो खुट्टामा दाहिने खुट्टामा ठुङ्गेको होइन। अनि ठुङ्गिसकेपछि मासु खान्थेँ म, मासु खाँदा खाँदै बमी समी हुँदा हुँदै, मासु खाँदा खाँदै बमी हुँदा हुँदै अनि कम्पा दिन थालिसकेपछि अनि भेटेको सपनामा यस्तो छ उस्तो छ यहाँ छ उस्तो छ, यसरी खन उसरी निकाल भनेर अखेन दिएको थियो। अनि अखेन एकताल लिन नसकेपछि अलिक ऊ पनि भयो होइन। अनि पछि धामी झाँक्री लाएर फुकफाक गरेर अनि लाइनमा आएको।
अनि कति कक्षामा पढ्नुहुन्छ, कति उमेर हो तपाईँको?
म 8 कक्षामा पढ्दैछु, अब आउने असोज 2 गतेबाट 16 लाग्छ।
ए अनि एक दिन हराउनु पनि भयो भन्दै थिए गाउँलेहरू।
होइन, हराउनु भन्दाले पनि पक्का बनाउनलाई लानुभएको एक दिन आधी
ए के भयो त्यो एक दिन चाहिँ, कहाँ जानुभयो, के गर्नुभयो?
यसै बिजुवा बिजुनीको तल्लोपट्टि गुफामा लगाएर राखेर
कहाँ कहाँ हो त्यो गुफा चाहिँ?
माथि छ होइन। कुनै दिन गुफादेखि मुनि लगाएर उहाँहरूले पक्का बनाउँदा उहाँहरूले यस्तो लुगा लाउनु दिनुहुन्न होइन, फाल्टै लुगा लाएर होइन त्यस्तो गराएर अनि एउटा कपाल दिनुभएको छ। अनि त्यो कपाल चाहिँ तपाईँको केही गल्ती केही भयो भने त्यसबाट क्षमा माग्नु।
तपाईँ कति दिन हराउनु हो?
म 2 दिन, 2 दिन बेलुका मलाई आएको याद छ, बेलुका आउँदा घरमा आएको पनि मलाई याद छ, चिया खाएको पनि मलाई याद छ, त्यहाँदेखि चाहिँ याद छैन।
2 दिन हराउनु?
सुतेको पनि मलाई याद छ होइन, अनि पछिबाट मलाई याद भएको छैन। पुरै घन्टी त्यो भएर घन्टी लगाइदिएको हुन्छ होइन, घन्टी बज्ने हो है जिउमा।
ओडारमा बस्नुभएको याद छ तपाईँलाई?
ओडारमा भित्र लगेको हुन्छ गुफामा, अनि सिकाएको हुन्छ आगो बालेर पक्का बनाउनलाई, अनि पठाएको हुन्छ। अब किनभने हामीले लानुपर्ने 7 वर्षको उमेरमै हो होइन।
त्यो सपनामा देख्नु भएको त होइन नि?
सपनामा सङ्केत दिएको थियो। अब हामीलाई उमेर भयो, हामीले टिकटी पनि गायब हुन्थ्यो नि त। अब हामी त अब उमेर कटियो होइन, खाने पनि खाइयो नखाने पनि खाइयो नि त, त्यही कारणले चाहिँ अलिक नभएको कारणले त्यस्तो भएको। अब 7 वर्षमै लानुपर्ने थियो होइन, चोखो निदो नभएर।
त्यहाँ चाहिँ के के सिक्नुभयो तपाईँले त्यस्तो हुँदाखेरि?
त्यहाँ उहाँहरूले सपनामा अखिन दिएको कुरा उहाँ गएर भन्नुपर्छ, अनि परीक्षा लिने, यसरी बोलाउने, देवदेवता यसरी खेलाउने उस्तो खेलाउने, तर कुरा पनि देवदेवता खेलाउने चाहिँ भएकै छैन होइन। अब त्यही दिनुहुन्छ।
अनि तपाईँको यसरी उ गर्दाखेरि स्कुल पढाइ पनि बिग्रिरहेको छ होला होइन? कति 8 कक्षामा भन्नुभयो होइन?
पढाइ बिग्रियो। 8 कक्षामा होइन,
ए मनोकामना मावि? ए उम्बुमा राज्यलक्ष्मी माविमा पढ्नुहुन्छ।
राजलक्ष्मी बसेको थिएँ।
ए ए
पढ्दै पढ्दै त्यस्तो भेटिगयो मलाई। भेटमा म एकताल काठमाडौँमा पनि बसेको थिएँ सानो उमेरमा दिदीसँग गएर, त्यतिखेर पनि मलाई भेटेको थियो।
हजुर।
अनि माताकोमा लगेर अनि निको पारेर पठाइदिएको थिएँ, त्यही कारणले पठाइदिनु भएको। अनि पछिल्लो लटमा 13-14 उमेरमा भेट्नु भनेर भन्नुभएको थियो अरे उहाँ माताले, दिदीले, अनि त्यही कारणले त्यस्तो।
यो अहिले यहाँ यो थानमा जहाँ थुप्रो स्थानीयहरू यहाँ उपस्थित हुनुभएको छ होइन, यहाँ तपाईँले यहाँ निकाल्नु पनि भएको छ, यहाँ के के यो के के हो?
हजुर। अब यो 3 कुन्ने ढुङ्गा छ नि त, अब अहिले त हामीले अब देउ मान्यौँ होइन, यही मुनिबाट चाहिँ दियो थियो, दियो दियो
हजुर। ए दियो चाहिँ दियो भित्र बालेको थियो होइन, अघि थानमा बालेको थियो।
3 मुखी दियो छ होइन, भित्र यो स्थानबाट निकालेको, यो स्थान चाहिँ अलिक पछिल्लो लटमा निकालेको, कालीनागको स्थान निकालेको।
हजुर।
अब तपाईँको अब चिज अब यताबाट अब यो मुनिसम्म हात पनि पस्छ होइन, पस्न चाहिँ यो मुनि पनि पस्छ, तपाईँहरूको पनि पस्नु त पस्छ होइन, मुनि पनि जान्ने हुन्छ, तर अलिक सम्भव समय अलिक लाग्न सक्छ। चोखो निदामा बस्नु पऱ्यो, अब निष्ठामा बस्न सक्नु पऱ्यो, त्यो अनुसार निष्ठा मिस्टेक हुनु हुँदैन।
सुरुङ छ यहाँ चाहिँ कताबाट छ?
दिँदै गएपछि थाहा हुन्छ।
त्यहाँ पर चाहिँ के हो त्यो जुन?
उहाँ त्यही अब त्यति सालमा मृत्यु भएको रहेछ उहाँको। अब उहाँको गाडाइ पनि राम्रो नभएको, एउटा यस्तो औँलाको टुक्रो चाहिँ यहाँ आएर झरेको रहेछ। त्यतिखेरसम्म अब उहाँकै उतातिर बसोबास गर्दै यता त्यता गर्दा गर्दै त्यहाँ एउटा ढुङ्गो रहेछ, कालो ढुङ्गो। जब त्यो फुटाइसकेपछि मेरो जिउमा चाहिँ अनि त्यस्तो भेटघाट त्यो भन्नाले जिउमा चढ्नु भएको रहेछ टाङमा।
यो सामानहरू निकाल्नु पनि यो भुइँबाट भन्न भन्नुभयो होइन, यो निकाल्दाखेरि तपाईँलाई कसरी सङ्केत दियो, के हुन्छ, त्यो के हुँदो रहेछ?
हजुर। सपनामा लगेको हुन्छ, देव देवताको ठाउँतिर घुमाउनु लगेको हुन्छ। अनि उहाँहरूले अनि यहाँ छ, यति हातमुनि छ भनेको हुन्छ। अनि उहाँहरूले उकालो तान्ने पनि दिएको हुन्छ होइन। जस्तै तपाईँहरूलाई पनि मैले खन्न दिँदा मिल्छ, मिल्न चाहिँ, तर धेरै हात उँधो खन्नुपर्ने अवस्था हुन्छ।
के के निकालिसक्नुभयो अहिलेसम्म?
अब यो थाल चाहिँ पहिले यहाँ बस्ती मगरको बस्ती रहेछ, अब जुगमै।
ए
यो चाहिँ एक टुक्रो तामा चाहिँ यो साइडमा छ होइन, यो साइडतिर तल्लो साइडतिर छ, एक टुक्रो तामा भन्दा छैन होइन, एकै टुक्रो तामा छ। अनि त्रिशुल निकाल्दा चाहिँ त्यही अब यो मुनि त्रिशुल मुनि भन्दा एक 3-4 हातै मुनि थियो। त्यतिखेर छेडछाड गरेर यो चाहिँ दियो बाल्दाखेरि नक्सा हेर्ने, यहाँ यस्तो छ उस्तो छ भनेर दिनुभएको।
तपाईँलाई कम्प आउँदाखेरि चाहिँ के के हुन्छ?
मलाई कम्प आउँदाखेरि पुरै जिउ एक कामै हुन्छ आफू। यो जस्तै अब यो त्रिशुल निकाल्ने बेलामा जिउ आफूले फुकाउने अवस्था बेलुकै सङ्केत दिएको हुन्छ। अनि तपाईँको केही खाना खाँदै अब नखा भनेको कुरा अब खानासाना खाइयो नि त, त्यो दिन चाहिँ खायो भने पुरै पुरै ढालिदिने अथवा छलाउने गराइन्छ, खानु भन्नु नखानु भनेको।
पढाइ पनि तपाईँको डिस्टर्ब भएको छ होला त्यसले गर्दाखेरि, पढाइमा कति डिस्टर्ब भएको छ अहिले?
पढाइ डिस्टर्ब भएको छ, धेरै डिस्टर्ब भएको छ, पढ्नै पाइँदैन, यसको अखिन नलिई गाह्रो हुँदो रहेछ।
तपाईँको घर परिवारमा कोही कुलमा कोही धामीहरू हुनुहुन्थ्यो?
अह।
हजुर। ए
3 ताल भइसक्यो सापले भेटेको, एक ताल फर्स्टमा ठुङ्गेको, दोस्रो ताल घरमै आएर माथि काकाहरूको पनि बस्थेँ क्या, चोखो निदो अब नभएर कुखुराभित्रै थियो नि त। अनि अन्तिममा सिरानीबाट यही हातबाट बेरेर अनि मानिस आएपछि त्यो स्वरूप चाहिँ सापको स्वरूप चाहिँ अनि फेरि स्वरूप चाहिँ अर्को आएको क्या सापको, अरूले देख्दा चाहिँ सापको स्वरूप आउनु।
अनि गुरु यो चाहिँ कुल धामी कि तपाईँ कस्तो खालको धामी, कुल देउता खेलाउने हो कि?
होइन, म प्राय नागदेव खेलाउँछु,
देवी देउता कुन खेलाउने हो? नाग देउता?
नागदेव भन्ने हुन्छ।
नागदेव?
अरू जस्तो मेरो उफ्रिने सुफ्रिने हुँदैन। अब देवी देउराले खेलाउने 3-4सम्म खेलाउने, मसान खेलाउँछु। अब मसानको हड्डी अब ल्याएको छैन होइन, अब नली खुट्टाको ल्याउने हो कि अब रोजी दिएको हुन्छ, अब हातको दिएको हुन्छ होइन।
अब यो त्रिशुल निकालेपछि ल्याउने भनेको थियो, अब
त्रिशुल निकालेपछि अब यहाँ अब फेरि अर्को कुरो बलिरहेको छ नि त, अब यहाँ कलश क्या त्यो अब त्यतिखेर चाहिँ लगेकै हुन्छ होइन, त्यो अरूलाई लगाएर त्यस्तो देखाउनु त मिल्यो कि हड्डी अलिक पछि देखाउनु पर्छ, त्यो ल्याउने बित्तिकै त्यो छुवाछात गर्नु हुँदैन, त्यो गुरुले दिने हो। मैले कुखुरा सुखुरा नतर्पाएको भए एउटा नङ भयो त्यही अलिकति कुखुरो तर्पाइयो, त्यही कारणले बिग्रियो।
त्यो अस्ति बिहान भएर चाहिँ कुखुरा तर्पाएको क्या, बाठो हुन्छ कि भनेर।
भनेपछि चाहिँ त्यो भुइँ फुटुवा टाइपको धामी हो होइन गुरु?
भुइँ फुटुवै हो नि, भुइँ फुटुवै छैन,
बाहिर त यो त छैन नि गुरु सुरु त कोही।
छैन अब त्यो थाप्नु त पर्छ, गुरुबाको चेला त कोही पनि हुँदैन, थाप्नु थाप्ने अलिक पछि नै थाप्ने भन्ने सामान।
सबै सामान पाइन्छ।
यहाँ छ त त्यस्तो खालको गुरु छ त, थाप्ने खालको गुरु?
अब गुरु हुनुहुन्थ्यो, अब गुरु अब खोजखाज गरेर अब अराएको हुन्छ नि त, यो थाप्दा हुन्छ, यसरी थाप्दा हुन्छ भनेर अराएको हुन्छ, त्यसरी अराउने।
अहिलेसम्म यो निकालिएको सामानहरू सबै के त्यो धामीले
होइन गुरु थापेको भए यसरी दिने नि।
प्रयोग गर्ने सामान मात्रै देखियो क्या, जस्तो तपाईँको थाल भयो, त्रिशुल भयो होइन।
भुइँ फुटुवा भएर
अब यो थालमा पनि रोजी रोजी दिएको हो थाल, अब ठुलो थाल दिएको थियो, अब थाल बजाउन नसक्दा कारणले अनि यही थाल दिनुभएको रोजी थाल।
चम्मै सानो तिन जे चिज पनि तिनवटा तिनवटा दिन्छ अरे कि चुज गर्नलाई।
अनि आज कलश निस्किन्छ गुरु
अब अलि बसिसकेपछि थाहा हुन्छ।
एकछिन बसेपछि
के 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 गर्नुहुन्छ आज अब?
अब आज अब कलश दिनुभयो भने निकाल्ने, नभए ढाका राखेको हुन्छ, त्यही अनुसारले।
फेरि टाइम हुन्छ फेरि
अनि अर्कोचोटि अब अन्तिम हो दिने,
अर्कोचोटि।
अब त्यो कलश आउँछ।
दिँदाखेरि अनि आफूले जिउ भन्नाले कम्पा दिएको हुन्छ, बढिराखेको हुन्छ, अखेन हुन्छ यसको पनि, अनि त्यही कारण।
ओइ त्यो माला तान्देऊ। धुप हाल छिटो, चुप लाग।
तिर सुल दिय जाल गोरु गाडी काली नाग बट रोजा राजी तिर सुल रोजा राजी काली नाग बट रोजा राजी कहाँ केही गर्दा रखो राखी हुने छ भनी कहाँ राख्छ केही गर्दा रखो राखी हुने छ निसी दह राखो राखी थाना थप नहा थप दह राखाइ चेलाई गर निही निशित नासन गरी एकै हो कहाँबाट लिय जाल गरे भनी जहाँबाट सिही आका रको साब लेहे खाय निली गरी यसै घर कोहु जेठा मुला छोरा लाहे भेट घाट निसी दह रूपमा दिय जाल गरी एकै हो त्यही कारण लिय जाल निसी दह निसी निसी दह रूपो राहल लिया दिया भय भारी भई एको थिएन यस्तै बाल डाङ रालाई भेट घाट गोरु गाडी दिया जाल गरी एकै निसी दह तिन हात कोहो दिय जाल गरी भनी भचा पुनि दिय जाल भएकै हो कसो भयो के भयो भला भनी कहाँ केही गर्दा किन घटाइ बढाइ भयो भला भन्ने रोजा राजी बाला डाङ रेले रोजा राजी गरो गाडी एकै हो तिर सुलको बसाइ कति वर्षदेखि बसो बास बसो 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 बास भयो भला भनी कहिलेदेखि 2052 सालदेखि बसो बास तिर सुल निसी दह रूपमा बसो बासी गरी एकै हो कति हात मुनि निसी दह थियो भला भनी 35 हात मुनि तिर सुल कोहो बसो बासी एक टुक्रो छोडा छाडी भय भार भई।
धुप हाल, धुप उता ल्याउन कोइला। धुप हाल।